आज रवि लामिछानेले थुन्दै गर्दा सुन्नु न, के को सङ्केत?
सङ्गठित रूपमा भनेको छ, सङ्गठित रूपमा अपराध गरे भने
जबरजस्ती अपराधी घोषित गर्ने, जबरजस्ती झुटा मुद्दा लगाएर फसाउने, यो त यही देखिरहेछ। एउटा प्रमाण पेश गर, एउटा जनताले विश्वास गर्ने रवि लामिछानेले फलाना ठाउँमा यति रकम लगेको होइन।
त्यसो भन्दा एउटा अदालतले होइन सर, चार चारवटा अदालतले उहाँलाई धरोडी त्यत्रो किन लियो?
यो चारवटा होइन, चारवटा होइन, सुन्नु न, चारवटा होइन, 20वटा अदालतले गरे पनि सत्य सत्य हुन्छ, सही सही हुन्छ, विधि विधि हुन्छ, कानुन कानुन हुन्छ।
साधारण तारिकमा छोडिदिनु पर्थ्यो नि सर।
जिल्ला अदालतको न्यायाधीश नै न्यायाधीश हो, उच्चमा पनि न्यायाधीश हो, जिल्लामा पनि त्यही कानुन प्रयोग गरे होला, उच्चको पनि त्यही कानुन पढे होला, उनका वकिलले पनि त्यही कानुन पढे होला, मैले पनि त्यही कानुन पढे हो।
सर
अनि त्यो जिल्लाको न्यायाधीशले चाहिँ किन धरोटिया छोड्या, उच्चकोले किन फेरि भित्र हाले? हेरौँ न, सर्वोच्च छ नि त।
त्यसो सर्वोच्चबाट तपाईँहरूले क्लिन चिट दिनुहुन्छ, क्लिन चिट दिलाउनुहुन्छ
सर्वोच्च अदालत भने सुन्नु, सर्वोच्च अदालतभन्दा माथि अर्को अदालत छैन नि। रवि निस्किन्छन्, पुरानो जान्छन्, पुरानो हुन्जेल रविलाई राख्लान्, होइन?
भने त्यही त मैले भनिरहेको।
भोलि बालेनलाई पनि हाल्ने तयारी गर्दैछन् भन्ने छ।
भने रवि लामिछाने कति दिन जेल बस्छन् भन्ने कुरा सरकार कति टिक्छ भन्नेमा हो डिपेन्ड हुने।
सरकारको यो काङ्ग्रेस एमालेको चाहिँ सहकारी ठगहरूलाई हजारौँ पक्राउ पुर्जी चाहिँ अहिले चाहिँ पेन्डिङमा छन्, कार्यान्वयन नगर्ने होइन। विभिन्न चाहिँ अब धनराज गुरुङ कहाँ छ, अब जीवी राई कहाँ छन्, त्यस्तै थुप्रै हजारको सङ्ख्यामा छन्, तिनलाई नखोज्ने, प्रत्यक्ष संलग्न नभएको अप्रत्यक्ष काहीँ कतै केही छन् भने त्यो ऋणको मामलामा एउटा व्यक्तिमाथि राज्य लाग्नु हुँदैन। रविमाथि त राज्य लागेको छ, राज्य लागेको छ, बालेनमाथि राज्य पछि लागिरहेछ, हर्क साम्बाङमाथि लागिरहेछ।
ओके, त्यसो भए अब
अहिले चाहिँ तपाईँले हेर्नुभयो चाहिँ यो चाहिँ कुलमान घिसिङमाथि राज्य लाएर कुन अन्याय, कुन हद? नेपाल अँध्यारो नेपाललाई उज्यालो दियो, उज्यालोको नायकलाई आज चाहिँ बर्खास्त गरेर लोड सेडिङ सुरु भइसक्यो। रवि लामिछानेको लागि एउटा कानुन, रवि यो त के भने प्रतिशोधको आधारमा र न्यायालयमा प्रहरीमा पनि राजनीतिक प्रभाव र दबावको कारणले यो भएको भन्ने छ।
फेरि त्यहाँनिर अदालतका आदेशप्रति असन्तुष्टि राख्दै गर्दाखेरि हिजो तिनै अदालतले धरोटीमा छोड्दाखेरि चाहिँ न्याय नमरेको रहेछ भनेर भन्ने, अनि आज त्यही अदालतले
होइन भने उहाँलाई त साधारण तारिकमा थोक्न सक्दैन, जवानीमा छोड्न सक्दैन।
पूर्वपक्ष पठाउँदाखेरि अदालतले चाहिँ यो ठिक गरेन, दलहरूले यो सरकारले चाहिँ प्रतिशोध साध्यो भन्न मिल्यो सर?
सुन्नु, मैले के भने यो विषयमा भन्दाखेरि त्यसो भए जिल्ला अदालतले चाहिँ एउटा आदेश दियो, उच्चले अर्को दियो हो कि भन्नु त?
दियो।
कानुन त एउटै होला नि, दुईटा आदेश किन आयो? त्यो कानुन पढेका होला नि ती न्यायाधीशले। म पनि त्यही क्षेत्रको मान्छे, मैले पनि 20औंचोटि दोहोऱ्याइ, तेह्राइ चौराइ 20औंचोटि दोहोऱ्याएर त्यही कानुन पढेको छु। यिनीहरूले जुन कानुन पढेको छ हामीले पनि त्यही कानुन पढेको हो। त्यही दिन रातारात यसरी उहाँलाई चाहिँ थुनामा जाने सायद आदेश पनि हुँदैन थियो होला, सायद उहाँ कारागार नै पुग्नुहुन्न थियो होला। यहाँ विवेकपूर्ण एउटा चाहिँ न्याय हुनुपर्छ। कहिलेकाहीँ मिसकरेज सुन होइन, जस्तै जिल्लाको एउटा आदेश आयो, उच्चको अर्को आयो, एउटै आउनु पर्दैन थियो।
होइन, कपी पेस्ट भयो भने त चर्चा भइरहेछ नि त्यसमा त अब।
छविको एउटा आयो, रविको एउटा आयो, बरु छविको लागि पनि करेक्सन गर्न सकिन्थ्यो नि।
होइन, त्यो एउटै हुन सक्दैन भनेर त तीन तहको अदालत बनाइयो होला नि त सर, होइन?
होइन, तीन तहको भनेर तीन थरीका सुन्नु, तीन तहको अदालत हुन्छ भनेर तीन थरी फैसला गर्दै जाने हो भने नेपाली जनताले न्यायालयलाई विश्वास गर्ने ठाउँ रह्यो?
अब त्यो आदेशमा के भनिएको छ भने प्रष्ट रूपमा
उसै त नेपाली जनताले अहिले सर्वे गर्नुहोस्, अस्ति मात्रै आएको 82% नेपाली जनताले चाहिँ अदालतबाट न्याय पाइँदैन, पाए पनि त्यो ढिलो न्याय दिन्छ, त्यसले न्याय हुँदैन भनेर भनेका छन्।
न्यायालयप्रति थुप्रै असन्तुष्टि छन्, थुप्रै प्रश्नहरू उठेका छन्। अब त्यो न्याय मूर्तिहरू न्याय क्षेत्रका व्यक्तिहरूले बुझ्ने कुरा भयो होइन, राज्यले बुझ्ने कुरा भयो। त्यो जुन आदेशको कुरा गरेँ नि मैले सर उच्च अदालतबाट, त्यसमा प्रष्ट रूपमा भनिएको छ कि अब एउटा आधार, पाँच छवटा आधार देखाइएको छ उहाँलाई पूर्वपक्षलाई लागि पठाउनका लागि। जस्तो सयौँजना हजारौँजना पीडित छन् होइन, एउटा हजारौँजना सयौँजना पीडित छन् एउटा।
मैले त्यही हेर्दै थिएँ क्या तपाईँको।
अर्को चाहिँ उहाँले जे जे कुरा जिकिर गर्नुभएको छ त्यो तथ्यले पुष्टि भएन, त्यसकारण अर्को कुरा उहाँ भागी जाने सम्भावना भएका कारण होइन, त्यसकारण चाहिँ पूर्वपक्षका लागि पठाउन उचित देखियो भनेर त्यसरी बगैँचा तपाईँको चाहिँ आदेशमा लेखिएको छ सर।
होइन, हिजो रवि लामिछाने आफै हाजिर हुन गएको व्यक्ति हुन् नि, नम्बर 1। सुरक्षाकर्मी पुलिसले प्रहरीको काम शान्ति सुरक्षा दिनु हो नि। नेपाली जनतालाई गएर सोध्नुहोस् त शान्ति प्रहरीले कतिको शान्ति सुरक्षा गर्छ भनेर।
होइन, राज्यका विभिन्न अङ्गहरूमा समस्या चाहिँ छ।
यो अविश्वास किन आयो भन्दा यस्तै भएर हो नि।
जस्तो यो रवि लामिछानेको मुद्दामा नि सर, सँगैको आफ्नो सहकर्मी होइन, एउटै कम्पनीमा रहेर काम गरेका, सञ्चालक भएका, सेयर होल्डर भएका छविलाल जोशी चाहिँ
होइन, कसको के भन्ने नहेर्नु, सहकारी ठगी गरेका, सुन्न, सहकारी ठगी भएका, प्रत्यक्ष संलग्न भएका काङ्ग्रेस एमालेका व्यक्ति कार्यकर्ता धनराज गुरुङको के भएको छ हेर्नु न, उहाँको श्रीमतीको के हो भन्नु न?
ठिक छ, ठिक छ, सँगैको छविलाल जोशी पूर्वपक्षका लागि जाने
अरू अरू सहकारी ठगहरूको जसले सहकारी चलाएर ठगेका छन् तिनलाई चाहिँ 10-20 लाख रुपियाँ धरोटीमा खुलेको छ।
होइन, त्यो प्रश्न छ।
यही 50, सुन्नु न, रविको हकमा त यही 50 लाख र 1 करोड यो पनि जायज छैन, साधारण तारिकमा छोड्नुपर्छ, हाजिर जमानीमा छोड्नुपर्छ भनिरहेका छन् त विज्ञहरूले।
ठिक छ, उहाँसँगैको सहकर्मी होइन, एउटै कम्पनीको सेयर होल्डर सञ्चालक रहेका छविलाल जोशी चाहिँ पूर्वपक्षका लागि जाने अनि रवि जान नजाने भनेर त प्रश्न उठाए नि सर।
ए बाबा सुन न, एउटा गयो भने त्यसलाई अर्कोलाई नै हालिदिने होइन नि त गोसबारामा।
त्यहाँ केस त एउटै भयो त, मुद्दा एउटै भयो, आरोप एउटै भयो,
सुन न, बरु के सुन, बरु के गर्न सकिन्थ्यो? यो आर्थिक अपराध गरे भन्ने नै हो, पुष्टि पनि भएको छैन। अथवा चाहिँ न्यायालयमा कहिलेकाहीँ गल्ती त्रुटि हुँदैन थियो भने पहिला किन धरोटमा छोडेको, अहिले किन पूर्वपक्षमा पठाएको? फरक त पर्दो रहेछ नि त, न्यायाधीशै पछि होइन, तह नै पछि फरक त पर्दो रहेछ नि। यस्तै केसमा 10 लाख 20 लाख धरोटीमा राखेर सहकारीमा प्रत्यक्ष संलग्न भएको, प्रत्यक्ष ठगीमा संलग्न गरेको, रकम अपचलन गरेको मान्छेहरू 10-20 लाखमा धरोटीमा छुटेका छन्। अब रवि लामिछानेलाई त पहिलेदेखि तपाईँ हामीले भन्दै आएको, मिडियाले भन्दै आएको, आम नागरिकले भन्दै आएको, राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो, 5वटा जिल्ला घुमाइयो, एउटा बाँकी थियो, फेरि अहिले धरौट पनि होइन, अब त पूर्वपक्षकै लागि थुनामा भन्ने कुरा। यो आदेशलाई मैले के भने रवि लामिछानेले चित्त नबुझाएको कुरो उहाँले भनिसक्नुभयो, हामीलाई नै भन्नुभयो यो आदेश चित्त बुझाएको छैन। त्यसपछि हामीले के भन्यौँ भने चित्त नबुझेको हकमा योभन्दा माथिल्लो निकायमा जाने हो, विकल्पहरू प्रयोग गर्ने हो, कुनै विकल्प भएन भने रिटबाट जानुपर्छ, तर व्यक्तिको चाहिँ right to freedom, right to life, liberty र प्रपर्टी कसैले पनि हरण गर्न सक्दैन।
माथि जाने। ओके, मलाई कहीँ कतै थाहा थियो। अब म किनकि मेरा एकैछिन सर, मेरा पूर्व सहकर्मी छविलाल जोशी पनि पूर्वपक्षका लागि छन् होइन, एउटै मुद्दा हो, एउटै केस हो, सँगै हामीलाई एरेस्ट गरेको हो।
होइन, यस्तो हो
अब मलाई कहीँ न कहीँ फेरि एउटै बेन्चमा राखेर मुद्दा हेर्ने पनि भनेका छन्। अब भनेपछि मलाई कहीँ न कहीँ अब भित्र हाल्छन्, त्यही भएर मैले जनतालाई चाहिँ भन्नुपर्ने छ भनिदिउँ भनेर भने हो।
होइन, जनतालाई त थाहा छ नि,
मलाई रातारात दासढुङ्गाको बाटो किन ल्याइयो, मलाई त्यहाँ के के गरियो होइन, कुन हद नागेर चाहिँ म माथि व्यवहार भयो, यो सबै कुरामा म जनतालाई भन्छु। जुन कुरा भनेको थिएँ त्यसबाट सरकार तर्सेर रातारात एरेस्ट गरे हो।
होइन, सरकार त अहिले यति अत्तालिया छ नि, पासपोर्ट होल्ड गरिएको थियो नि, बाहिर विदेश भ्रमण गर्न नपाउने भनेको थियो नि, त्यसै गरी उहाँको पासपोर्टसम्म चाहिँ ल विदेशै भाग्लान् भन्ने नै डर लागेछ ल यिनीहरूलाई, होइन?
त्यता गर्न सक्नु पर्थ्यो। त्यो
त्यो गर्न सकिन्थ्यो नि। कानुन, त्यो कानुन हामीले नि पढेका छौँ, 30 वर्षदेखि यही कानुनै पढेर बसेका छौँ हामी त, रातो दिन राति 2 बजीसम्म पढ्छौँ। नेपालका वरिष्ठहरू, विज्ञहरू, कानुन विज्ञहरूसँग तपाईँले पनि राय प्रतिक्रिया लिनु भएको छ होइन? यहाँ यसका विषय विज्ञहरू छन् होइन? त्यो न्यायाधीशै सर्वे सर्वा न्यायाधीश भयो भने सबै कुरा होइन। न्यायाधीश त किन बनाएको भने एउटा दैवी मन भएको, एउटा न्यायको मन्दिरमा बस्ने एउटा न्यायमूर्ति भनेर सम्मान किन जनताले गरेको, किन होइन हामी कानुन व्यवसायले गरेको भने त उसले न्याय दिन्छ भन्ने विश्वासमा न हो।
दिनपछि तपाईँहरू सर्वोच्च आउनुहुन्छ होइन, उच्चको विरुद्धको त्यो रिट लिएर भनौँ होइन, निवेदन लिएर कति दिनसम्म त्यहाँ जेलमा बस्नुपर्ने हुन्छ?
यस्तो हो। अब हामीले होइन हामीले विधिको शासन, कानुनको शासन, संविधानलाई मान्ने हो भने।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर विशेष संवादका लागि मसँग चर्चित अधिवक्ता आनन्द पराजुली नेपाल हुनुहुन्छ। उहाँसँग विशेष गरी अब रवि लामिछानेको मुद्दामा पनि कहीँ न कहीँ जोडिएर उहाँले काम गर्नुभएको भएर रवि लामिछाने आज मात्रै रूपन्देही कारागार चलान भएका छन्। त्यो विषयमा रहेर छोटो कुराकानी गर्छौँ। अधिवक्ताज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब जसरी यहाँहरूले रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दालाई जसरी बहस पैरवी भनौँ भइरहेको थियो, अन्तत अब जिल्ला अदालतबाट एक खालको आदेश आयो, धरोटी दिनुभयो, उच्चमा चाहिँ मलाई न्याय पाइन्छ कि अब यो अलि धेरै भयो धरोटी पनि, किनकि म त सहकारीको कहीँ पनि संलग्नता छैन भने म माथि अन्याय भयो भनेर उच्च जानुभयो। तर उच्चले उहाँलाई साधारण तारिक होइन, जिल्लाको त्यो धरौटीको आदेशलाई पनि बदर गरेर सिधै तपाईँ थुना जानुहोस् भनेर पूर्वपक्षका लागि पठाइदिनु भयो र आज उहाँ पूर्वपक्षका लागि जेल चलान हुनुभयो। यसलाई हामीले कसरी लिने?
अब यस्तो हो, यो नेपालको इतिहासमा र पटक पटक यस्तो कुरा कहिलेकाहीँ हुने गर्छ। मान्छेले कुनै पनि गर्भदान बच्चा जन्माउनको लागि गर्भदान गरेपछि कहिलेकाहीँ चाहिँ मिसकरेज हुँदो रहेछ क्या, कहिलेकाहीँ तुइन्छ।
बिचैमा गर्भपात हुन्छ, कहिलेकाहीँ गर्भपात गराइन्छ।
अच्छा,
न्यायालयमा चाहिँ कुनै गल्ती त्रुटि नै हुँदैन भन्ने होइन। फेरि के भने नेपालको न्यायालय त राजनीतिक दबाव र प्रभावबाट मुक्त छैन। नियुक्ति हुने बेला पनि त्यही राजनीतिक पार्टीहरूले नियुक्ति गरेका छन्, त्यो पो भयो कि भन्ने चाहिँ यो कपी पेस्ट आदेशलाई चाहिँ मान्छेले, आम मानिसहरूले त्यसलाई त्यो रूपमा विश्लेषण गरेछ। आदेश हेऱ्यो भने कपी पेस्ट छ। अर्काको मुद्दामा मान्छे चाहिँ छुट्नलाई चाहिँ छुटाउनको लागि प्रयोग भएको सिद्धान्त, विधि, दर्शन, जुरिस्प्रुडेन्स प्रयोग गरेर मान्छे थुनिएछ।
फेरि फौजदारी अभियोगमा त
सुन, छुट्नलाई एकजना मान्छे बाहिर पूर्वपक्षको लागि तारिकमा रहेर, धरौटमा रहेर छुट्नको लागि कुन कुन आधार चाहिन्छ भन्ने आधार कारण देखाएर मान्छे थुनिएछ। ठिक अपोजिट एउटा त्यो आइरहेको बेलामा हामी जस्तो कानुन व्यवसायी र कानुनको चाहिँ यो क्षेत्रमा काम गर्ने हामी अधिवक्ताहरू, कानुनविदहरूको, वरिष्ठहरूको, न्याय क्षेत्रमा काम गर्ने न्यायाधीशदेखि वरिष्ठ वकिलको भर्सन के हो भन्दाखेरि हामीले भन्ने कुरा चाहिँ के हो भने रवि लामिछानेलाई यी न्यायाधीशले गरेको कपी पेस्ट आदेश चित्त नबुझ्न सक्यो, होइन त? अथवा चाहिँ न्यायालयमा कहिलेकाहीँ गल्ती त्रुटि हुँदैन थियो भने पहिला किन धरोटमा छोडेको, अहिले किन पूर्वपक्षमा पठाएको? फरक त पर्दो रहेछ नि त न्यायाधीशै पछि, होइन, तह नै पछि फरक त पर्दो रहेछ नि। यस्तै केसमा 10 लाख 20 लाख धरोटीमा राखेर सहकारीमा प्रत्यक्ष संलग्न भएको, प्रत्यक्ष ठगीमा संलग्न गरेको, रकम अपचलन गरेको मान्छेहरू 10-20 लाखमा धरोटीमा छुटेका छन्। अब रवि लामिछानेलाई त पहिलेदेखि तपाईँ हामीले भन्दै आएको, मिडियाले भन्दै आएको, आम नागरिकले भन्दै आएको, राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइयो, 5वटा जिल्ला घुमाइयो, एउटा बाँकी थियो, फेरि अहिले धरौट पनि होइन, अब त पूर्वपक्षकै लागि थुनामा भन्ने कुरा आयो। हामी जस्तो कानुन व्यवसायले भन्ने अदालतमा विचाराधीन मुद्दा, अदालतमा फैसला भएका मुद्दा, अदालतले गरेका आदेश उप के भने रवि लामिछानेलाई चित्त नबुझेको हकमा त्योभन्दा माथिल्लो अदालत जाने हकाधिकार छ। अब यसमा चाहिँ अब 10 वर्षसम्मको मुद्दालाई यो चाहिँ अलिक बोर्डर लाइनमा छ, 10 वर्षसम्मको मुद्दा हो भने 3 त भनेको सर्वोच्चसम्म चाहिँ 73 जान पाइन्थ्यो। त्यो नहुँदाखेरि कानुनी बाटो चाहिँ यदि चाहिँ बन्द भयो भने पनि होइन, दुई तहको चाहिँ अब चाहिँ भइसक्यो भन्ने हो भने पनि अब रिट क्षेत्र अन्य क्षेत्रको पनि आफ्नो चाहिँ ह्युमन राइट्स, जसको चाहिँ लाइफ, लिबर्टी र प्रपर्टी होइन, मान्छेको स्वतन्त्रता, पेसा व्यवसाय गर्ने हनन गर्छ एउटा राज्यले, अपहरण गर्छ, कुनै पनि राजनीतिक दबाव र प्रभावको आधारमा होस् अथवा प्रहरी पनि चाहिँ त्यही प्रहरी र न्यायाधीश भनेको त भन्दाखेरि यी आज्ञापालकहरू हुन्। प्रहरीले पनि अब त्यो एउटा डिएसपीलाई अहिले चाहिँ मान्छेले भित्तामा पुग्ने गरी खेदिरहेछन्। मर्ता क्या नहीं करता, आदेश दिने अर्को छ, उच्च तहबाट आदेश आउँछ, सुरक्षा निकायबाट आदेश आउँछ, गृह प्रशासनबाट आदेश आउँछ, सिँगै सरकार चलाउने प्रधानमन्त्रीदेखि लिएर चाहिँ आइजिपीको आदेश आउँछ भने त उनले त त्यसको पालना गर्नु सिवाय एउटा सिपाहीको त केही पनि विकल्प छैन।
त्यसो भए
तर त्यहाँ के आयो भने त अलिकति मापासे गरेर अलिकति चाहिँ सभ्य व्यवहार नगरेको, शिष्ट व्यवहार नगरेको होइन, एउटा रेस्पेक्टफुल व्यवहार आम नागरिकलाई त त्यो गर्नुपर्छ भने त एउटा के भने हिजो चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्तिको एउटा ह्युमिलेट गर्ने गरी होइन, एउटा रात बिरात चाहिँ घरमै गएर त्यो कुरा दिनमा गर्न सकिन्थ्यो, सूर्य उदय भएदेखि सूर्यास्त नभएसम्म त्यो गर्न सकिन्थ्यो होइन। यिनीहरू चाहिँ रातिको विषयमा त्यो पनि बेडरुममा घुसिएर होइन एक्कासी त्यो किसिमको किन गर्नु पर्थ्यो? पक्राउ गर्न परे पनि त उहाँ त आफै हाजिर हुन जाने व्यक्ति हो। फेरि कस्तो आएको छ भनेदेखि उच्च अदालतले 6 बजे 7 बजे रात होइन ढिलो गरेर चाहिँ आदेश लेख्ने, अनि त्यो आदेश त जिल्लामा जानुपर्ने होला, जिल्ला अदालतले त्यसको कार्यान्वयन गर्ने होला, त्यसलाई चाहिँ नागेर उल्लङ्घन गरेर हताश कसको न्यायालय कसको निर्देशनमा पर्यो?
फास्ट ट्र्याकबाट गयो,
सुन्नु न, आदेश कति बजे आयो? बेलुकासम्म त आएको छैन र 3 बजे आयो। हिजो त शुक्रबार त 3 बजे अफिस बन्द हुन्छ होइन, 3 बजे आदेश आयो भने पनि लेखिसक्दाखेरि 3:30 4 भनेका छन्।
3 बजे आयो।
3 बजेपछि अदालत बन्द हुन्छ, त्यो जिल्ला अदालतमा कति बजे पुग्यो? जिल्ला अदालतमा पठाउने हो नि पत्र त, त्यो त आइतबार जाने पत्र हो। आइतबार या सोमबार फेरि जिल्ला अदालतले चाहिँ यहाँ चाहिँ प्रक्रिया पठाउँदा काठमाडौँ जिल्ला अदालतलाई पठाउँथ्यो होला, काठमाडौँबाट लानुपर्ने हो भने होइन।
त्यस कारणले गर्दाखेरि यो फास्ट टाइम यो के भने रवि लामिछानेको लागि एउटा कानुन, रवि यो त के भने प्रतिशोधको आधारमा र न्यायालयमा प्रहरीमा पनि राजनीतिक प्रभाव र दबावको कारणले यो भएको भन्ने छ।
फेरि त्यहाँनिर
तथापि म के सल्लाह दिन चाहन्छु भने योभन्दा माथिल्लो अदालतमा रवि लामिछानेले जान सक्छ
ठिक छ, त्यो माथिल्लो अदालतमा अब जाने प्रक्रियाको विषयमा हामी एकछिनमा आउँला सर। जस्तो यहाँले भन्नुभयो रवि लामिछानेलाई घरबाटै उहाँको ओछ्यानबाटै प्रहरीले लिएर आयो, ओछ्यानमै उहाँको बेडरुममै गएर पक्राउ पुर्जी दिइयो भन्नुभयो र जुन खालको त्यहाँ डिएसपीबाट एक खालको जुन अभिव्यक्ति आयो भनौँ, तेरो अन्तिम इच्छा के छ भन्ने टाइपले त्यो भाइरल भइरहेको छ होइन। अब त्यो टर्म स्लिप भयो भनौँ या अब त्यसरी सोध भनेर त सरकारले भन्यो भनेन, गृहमन्त्रीले भन्यो भनेन, आइजिपीले भन्यो भनेन, त्यो एउटा पाटो भयो। तर अब जस्तो उहाँलाई किन रातारात त्यसरी पक्राउ गरियो भन्नेको कारण चाहिँ जस्तो उहाँले शनिबार चितवनमा आमसभा गर्ने अलरेडी फिक्स भइसकेको थियो र त्यो आमसभामा चाहिँ केही विशेष कुरा म जनतालाई भन्छु भनेको थियो।
हैन। काण्डहरूको भण्डाफोर गर्छु, काण्डहरूको फाइल खोल्छु भनेको थियो नि उहाँले त पहिले 25वटा काण्डको भने हो
अनि त्यो सँगसँगै जस्तो उहाँले सभापतिको पद पुनर्बहाली गर्दै गर्दाखेरि पार्टी सभापतिको, त्यसपछि उहाँले जुन आक्रोशपूर्ण ढङ्गले जुन कुराहरू भन्नुभएको थियो, चितवनमा मलाई रातारात दास ढुङ्गाको बाटो किन ल्याइयो, मलाई त्यहाँ के के गरियो होइन, कुन हद नागेर चाहिँ म माथि व्यवहार भयो, यो सबै कुरामा म जनतालाई भन्छु जुन कुरा भनेको थिएँ, त्यसबाट सरकार तर्सेर रातारात एरेस्ट गरे हो।
हैन। सरकार त अहिले यति अत्तालिया छ नि, त्यसैले त हामी भन्दैछौँ यो राजनीतिक प्रतिशोध, त्यसैले त हामी नेपाली जनता भन्दैछन् रविमाथि गरिएको चाहिँ यो चाहिँ के अरे बायसपूर्ण काङ्ग्रेस एमालेको चाहिँ सहकारी ठगहरूलाई हजारौँ पक्राउ पुर्जी चाहिँ अहिले चाहिँ पेन्डिङमा छन्, कार्यान्वयन नगर्ने हैन। विभिन्न चाहिँ अब धनराज गुरुङ कहाँ छ, अब जीवी राई कहाँ छन्, त्यस्तै थुप्रै हजारको सङ्ख्यामा छन्, तिनलाई नखोज्ने, प्रत्यक्ष संलग्न नभएको अप्रत्यक्ष काहीँ कतै केही छन् भने त्यो ऋणको मामलामा रवि लामिछाने ऋण खाछ भने त भोलि रवि लामिछानेको श्री सम्पत्ति जग्गा जमिन हैन लिलाम गरेर नै असुल उपर गर्छ। कसैले ऋण खाएको रहेछ नि अब ब्याङ्कको के गर्ने त, सहकारीबाट ऋण हामीले पनि लिन सक्छौँ, कुनै जनताले लिन सक्छ हैन।
त्यही त अधिवक्ताज्यू,
त्यो अवस्थामा प्रत्यक्ष संलग्न नभएको व्यक्तिलाई केवल राजनीतिक प्रतिशोधको आधारमा, त्यही तपाईँले भने जस्तै उहाँले के भने आफ्नो एक त get ready for the revolution भने, त्यो रिभोल्युसन के थियो भने भ्रष्टहरूको भ्रष्टाचारको विरुद्ध अभियान थियो हैन।
रेभुलेसन
जनताको कुरा सुन्ने, भ्रष्टाचारको विरोध गर्ने। यो 35 वर्षदेखि काङ्ग्रेस एमाले माओवादी जुन चाहिँ श्री तीन महाराजहरू केपी प्रचण्ड सेरेको चाहिँ भण्डाफोर गर्ने काण्डहरूको, चाहे त्यो ललिता निवास होस् अथवा बाँसबारी शाला होस् अथवा चाहिँ स्काउटको जग्गा काण्ड होस् हैन, टिकापुरको जग्गाको काण्ड होस् कि यति ओम्नी कुन कुन हुन्छ, यो सबै काण्डहरूको यो चाहिँ लाउडाको काण्डदेखि वाइट बडीको काण्डदेखि हैन, यी सबै काण्डहरूको फेरिस्त ल्याएर 35 वर्षदेखि काङ्ग्रेस एमाले माओवादी प्रचण्ड सेरे ओली श्री तीन महाराजहरूको भण्डाफोर अभियान चाहिँ गर्छु। त्यसको लागि आम पब्लिकलाई get ready for the revolution भन्ने कुरा आइसक्यो, ती पोल खुल्ला ती भण्डाफोर होलान् भनेर जसरी दुर्गा प्रसाईको आन्दोलनमा पहिले उक्साएर त्यसै गरी रविको चाहिँ 23 गतेको आन्दोलन रोक्न त 22 गते उनीहरूलाई पक्राउ गर्नै थियो। त्यही डिजाइन बमोजिम सुन्नुहोस्, दबाब र प्रभावमा जुनसुकै होस्, अब रवि लामिछानेले जुनसुकै यो सरकारले जुनसुकै हदमा गएको होस्, जुनसुकै निरङ्कुशता लागोस्, तर अदालतले आदेश दिएपछि त्यसको वैकल्पिक मार्ग भनेको अब त्योभन्दा माथि लो अदालतमा चाहिँ रवि लामिछाने जानुको अरू विकल्प छैन
ठिक छ, त्यो चितवनको त्यो प्रोग्राम यदि नराखिएको भए रविला
हैन। उसले पक्राउ नै गर होइन, रविलाई त अप्सन थियो नि त, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलाकै हैसियतमा गृह मन्त्रालय नै सहित, तर रवि लामिछाने बाहेक अरूलाई सरकारमा आउन आह्वान, उहाँको रवि लामिछानेलाई दुईटा अप्सन थियो कि काङ्ग्रेस एमालेसँग सती जाने, सरकारमा जाने, मन्त्री खाने, फेरि बोलाएको हो नि त, अहिले गणतन्त्र जोगाउनु पर्यो, प्रचण्डजी तपाईँ पनि आउनु पर्यो, रविलाई नि साथै लिएर आउनु पर्यो भनेर त डाइलग भएको हो नि, पटक पटक यिनीहरूको मिटिङ भएको हो नि त। उनको दुईटा अप्सन भयो, एउटा काङ्ग्रेस एमालेसँग सती जानु पर्यो, गणतन्त्र त्यो घाँडोतन्त्रलाई जोगाइदिनु पर्यो, प्रचण्ड र रविले यो गणतन्त्रको घाँडो जोगाइदिनु पर्यो, नत्र भने जनताहरू त अब कि चाहिँ अब जनविद्रोह गरेर जनताको सरकार जनताबाटै अथवा सडकबाटै घोषणा गर्ने नभई जनविद्रोह गरेर जनतन्त्रतिर जान लागे।
होइन? डेमोक्रेसी चाहिँ डेमोक्रेसी राख्ने, तर यो गाँडतन्त्रको घाँडोलाई चाहिँ जनताले तिरस्कार गरे, इन्कार गरे, त्यो त देखियो। त्यस कारणले गर्दाखेरि अब यदि मन्त्री नखाने हो भने चाहिँ यिनीहरूले अब रवि लामिछानेले त होइन, अझ उन्नत लोकतन्त्र, अझ उन्नत डेमोक्रेसी, अझ जनताको कुरा सुन्ने जनयात्रा भनेको थिए होइन? त्यो जनतन्त्रको चाहिँ त्यो चाहिँ तयारी थियो क्या, जनतन्त्र घोषणाको तयारी थियो
ठिक छ, ठिक छ। मैले त्यो कहाँ जोड्न खोजिरहेको थिएँ भने जसरी अब विरोध भइरहेको छ
होइन? घोषणा नगरे भए उनलाई यसरी लगेर हतार रूपमा, हताश रूपमा अत्तालिएर त्यही दिन रातारात यसरी उहाँलाई चाहिँ थुनामा जाने सायद आदेश पनि हुँदैन थियो होला, सायद उहाँ कारागार नै पुग्नुहुन्न थियो होला
के गर्थे, तर नि सर जसरी उहाँले सभापतिमा पुनर्बहाली हुनुभयो र त्यसपछि लगत्तै पार्टी कार्यालयबाट जुन खालको उहाँले हुङ्कार दिनुभयो त्यसले सरकार चिडियो एकातर्फ। अब अदालतको त आफ्नो प्रक्रिया आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडि नै उहाँले केही समय अगाडि पाटन उच्च अदालतमा जाँदाखेरि काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध त्यहाँ उहाँले बोलेको अभिव्यक्ति त्यहीँ बोलेका हुन्, अब क्रान्तिका लागि तयार हुनुहोस् भनेर अभिव्यक्ति त्यहीँ दिएको हो होइन। त्यो भनेको मलाई कहीँ कतै थाहा थियो। अब म किनकि मेरा मेरा एकैछिन सर, मेरा पूर्व सहकर्मी छविलाल जोशी पनि पूर्वपक्षका लागि छन् होइन, एउटै मुद्दा हो, एउटै केस हो, सँगै हामीलाई एरेस्ट गरेको हो।
होइन? यस्तो
अब मलाई कहीँ न कहीँ फेरि एउटै बेन्चमा राखेर मुद्दा हेर्ने पनि भनेका छन्। अब भनेपछि मलाई कहीँ न कहीँ अब भित्र हाल्छन्, त्यही भएर मैले जनतालाई चाहिँ भन्नुपर्ने छ भनिदिउँ भनेर भने हो।
होइन, जनतालाई त थाहा छ नि, त्यही भएर उनले पटक पटक जनतालाई उनले सहकारीमा पाइला टेक्न नगएको, सहकारीको पैसा व्यक्तिगत रूपमा लिए नखाएको, कम्पनीको नाममा प्रत्यक्ष अप्रत्यक्ष कम्पनीले ऋण दिएको छ भने त्यो कम्पनीले उजुर गरेको अवस्था छैन, सहकारीले उजुर गर्नु पर्यो नि त होइन?
तर हिनामिना गऱ्यो भने नि सर, त्यो आदेश सरले पढ्नुभयो नि सर त्यो
होइन, सहकारी उजुर गर्दा सुन्न, हकदैया के हुनु पर्यो भन्दा उजुर गर्ने, सहकारीको पैसा कसैले लगेर ऋण तिरेन होइन, फिर्ता गरेन भने उजुरकर्ता को हुनु पर्यो? सहकारी हुनु परेन? सहकारी एउटा कानुनी व्यक्ति होइन? सहकारीको पैसा उठाउनलाई सहकारीको पहल कदमी चाहिँदैन? त्यसमा चाहिँ नेपाल सरकारले को प्रतिवेदनले भनेर मुद्दा चलाएर पुग्छ, हकदैया पुग्छ। यस्तै बेतुकको मुद्दा चलाएर आज रवि लामिछानेलाई थुनेको छ सरकारले। यो भनेको विधिको शासन र कानुनको शासन ठाडो उल्लङ्घन गरेको हो।
होइन रवि लामिछानेको विषयमा नि सर,
केपी ओलीको निरङ्कुशता, गृहमन्त्रीको ज्यादती हो यो।
ठिक छ, रवि लामिछानेको विषयमा नि सर, जस्तो तपाईँले त्यो आदेश पढ्नुभयो उच्च अदालतको होइन, बुटोलको पढ्नुभयो हेर्नुहोस् त।
पढे त त्यहाँ के लेखेको छ सुन्नु न, त्यहाँ आदेशको आधार कारणमा के लेखेको छ? सन्दीप लामिछानेलाई छोड्दाखेरि जुन जुन आधार कारण देखायो, jail is the last resort भन्छ। अरू कुनै वैकल्पिक व्यवस्था भएसम्म, अरू विकल्प भएसम्म मान्छेलाई कारागारमा पठाउनु हुँदैन, थुन्नु हुँदैन। Jail is the last resort भने के? त्यो भनेको अन्तिम विकल्प। धरौटे नै राख्न सकेनन् के गर्ने? जेल पठाउने हो होइन? अथवा चाहिँ अन्तिम विकल्प कहीँ बाहिर राख्नै नसक्ने, भाग्ने भए, उम्किने भए, प्रमाण लोप गर्ने भए, त्यो अन्तिम विकल्पको रूपमा जेल हो भनेर आधार कारण दिएछ। अनि मान्छेलाई लगेर करेर ज्याप पारेर थुने।
तर त्यहाँ भन्यो नि त सर, उहाँ भाग्न सक्ने
सुन्नु सुन्नु, एउटा के भने मैले के भन्छु भने यसलाई नेपालको, सुन्नु, नेपालको इतिहासमा मैले यसलाई के हेरेको भने म विचाराधीन विषयमा लामो म बोल्न चाहन्न। बरु योभन्दा माथि चाहिँ रवि लामिछाने गएछन् भने त्यहाँ मुद्दाको प्रतिवाद गरौँला, त्यहाँ लडौँला। अहिले मैले के भन्छु नि, कहिलेकाहीँ सुन्नु, यो आदेशलाई मैले के भने रवि लामिछानेले चित्त नबुझाएको कुरो उहाँले भनिसक्नुभयो, हामीलाई नै भन्नुभयो यो आदेश चित्त बुझाएको छैन।
भने आदेशको विवेचना त गर्न पाइयो,
त्यसपछि हामीले के भन्यौँ भने चित्त नबुझेको हकमा योभन्दा माथिल्लो निकायमा जाने हो, विकल्पहरू प्रयोग गर्ने हो, कुनै विकल्प भएन भने रिटबाट जानुपर्छ।
माथि जाने।
तर व्यक्तिको चाहिँ right to freedom, right to life, liberty र प्रपर्टी कसैले पनि हरण गर्न सक्दैन।
ओके, त्यो
यो चाहिँ फन्डामेन्टल राइट्स हो। सुन्नुहोस्, यसमा त जुन जुन व्यवहार गएको छ, यो अहिलेको जुन क्रिया प्रतिक्रिया, त्यसैले त प्रतिशोध भनेका छौँ। रविले पनि अलिकति प्रतिस्पर्धा गरे होइन,
एकैछिन सर, जो प्रतिशोध भयो भनेर रवि लामिछानेका समर्थकहरू, रवि लामिछानेका समर्थकहरू, रवि लामिछानेको पक्षका अधिवक्ताहरूले, एकैछिन सर, रवि लामिछानेको अधिवक्ताहरू, रवि लामिछानेका समर्थकहरूले प्रतिशोध भयो भन्दै गर्दाखेरि अदालतका आदेशप्रति असन्तुष्टि राख्दै गर्दाखेरि हिजो तिनै अदालतले धरोटीमा छोड्दाखेरि चाहिँ न्याय नमरेको रहेछ भनेर भन्ने, अनि आज त्यही अदालतले
अनि राजनीतिक प्रतिशोध भयो। अब एउटै कुरो मैले अन्तिम भने होइन भने उहाँलाई त साधारण तारिकमा थोक्न सक्दैन, जवानीमा छोड्न सक्दैन।
पूर्वपक्ष पठाउँदाखेरि अदालतले चाहिँ यो ठिक गरेन, दलहरूले यो सरकारले चाहिँ प्रतिशोध साध्यो भन्न मिल्यो सर?
सुन्नु, मैले के भने यो विषयमा भन्दाखेरि त्यसो भए जिल्ला अदालतले चाहिँ एउटा आदेश दियो, उच्चले अर्को दियो हो कि भन्नु त?
दियो।
कानुन त एउटै होला नि, दुईटा आदेश किन आयो? त्यो कानुन पढेका होला नि ती न्यायाधीशले। म पनि त्यही क्षेत्रको मान्छे, मैले पनि 20औंचोटि दोहोऱ्याइ तेह्राइ चौराइ 20औंचोटि दोहोऱ्याएर त्यही कानुन पढेको छु। यिनीहरूले जुन कानुन पढेको छ हामीले पनि त्यही कानुन पढेको हो। त्यस कारणले गर्दा कहिलेकाहीँ के हुन्छ भने फरक पर्छ, देखियो नि त। जिल्लाले एउटा आदेश गर्दछ, उच्चले भनेदेखि भोलि सर्वोच्चले यसको चाहिँ अन्तिम व्याख्या गर्दैला।
अर्को आदेश गर्न सक्छ।
सुन्नु न, सर्वोच्चले अन्तिम व्याख्या त सर्वोच्चको हो नि त, त्यो त सिद्धान्तै प्रतिपादन हुन्छ, नजिर हुन्छ, विशिष्ट योग्यतम न्यायाधीशहरू त्यहाँ हुन्छन्।
हो, त्यही त।
अब यसलाई चाहिँ मैले के ल्याएको छु भने मिसकरेज अफ जस्टिस, एउटै वर्ड भन्न चाहेँ, न्याय तुइयो, कहिलेकाहीँ तुइन्छ, बच्चा सग्लो जन्मिनु पर्ने कहिलेकाहीँ तुइन्छ, कहिलेकाहीँ गल्ती त्रुटि हुन्छ हुनसक्छ भनेर त्योभन्दा माथिल्लो अदालतमा अपिल गर्न सक्ने व्यवस्था राखेको हो।
तर त्यो आदेशमा नि सर, त्यो आदेशमा
त्यसकारण हाम्रो सल्लाह के भने तुरुन्त माथिल्लो अदालतमा जान सक्नु।
प्रश्न लेखिएको छ। सरले सन्दीपको आदेश गर्दाको कुरा पनि त्यहाँ जोड्नुभयो, त्यो अब कपी पेस्ट भयो भनेर पनि त्यो अलिकति चर्चा भइरहेको छ। अब फौजदारी मुद्दामा त अब फौजदारीसँग जोडिएका कानुन, त्यसका नजिरहरू, त्यसका इक्जाम्पलहरू त त्यहाँ इन्क्लुड भयो होला, राखियो होला। तपाईँको क्यानाडादेखि लिएर भारतकोदेखि लिएर जर्मनकोदेखि लिएर नेपालकै पनि सर्वोच्चका नजिरहरू त्यहाँ त्यो आदेशमा राखिएको छ नजिरका रूपमा।
कहाँ छ भने त्यो तपाईँले सुन्नु भएन, कपी पेस्ट भनेर एउटाबाट कपी गरेर अर्कोमा पेस्ट राखिदिएपछि त्यहाँ चाहिँ विवेकको प्रयोग भयो त। यहाँ विवेकपूर्ण एउटा चाहिँ न्याय हुनुपर्छ। कहिलेकाहीँ मिसकरेज सुन होइन, जस्तै जिल्लाको एउटा आदेश आयो, उच्चको अर्को आयो, एउटै आउनु पर्दैन थियो, छविको एउटा आयो, रविको एउटा आयो, बरु छविको लागि पनि करेक्सन गर्न सकिन्थ्यो नि।
होइन, कपी पेस्ट भयो भने त चर्चा भइरहेछ नि त्यसमा त। अब होइन, त्यो एउटै हुन सक्दैन भनेर त तीन तहको अदालत बनाइयो होला नि त सर, होइन?
होइन, तीन तहको भनेर तीन थरीका सुन्नु, तीन तहको अदालत हुन्छ भनेर तीन थरी फैसला गर्दै जाने हो भने नेपाली जनताले न्यायालयलाई विश्वास गर्ने ठाउँ रह्यो?
अब त्यो आदेशमा के भनिएको छ भने प्रष्ट रूपमा
उसै त नेपाली जनताले अहिले सर्वे गर्नुहोस्, अस्ति मात्रै आएको 82% नेपाली जनताले चाहिँ अदालतबाट न्याय पाइँदैन, पाए पनि त्यो ढिलो न्याय दिन्छ, त्यसले न्याय हुँदैन भनेर भनेका छन्।
न्यायालयप्रति थुप्रै असन्तुष्टि छन्, थुप्रै प्रश्नहरू उठेका छन्। अब त्यो न्यायमूर्तिहरू न्याय क्षेत्रका व्यक्तिहरूले बुझ्ने कुरा भयो होइन, राज्यले बुझ्ने कुरा भयो। त्यो जुन आदेशको कुरा गरेँ नि मैले सर उच्च अदालतबाट, त्यसमा प्रष्ट रूपमा भनिएको छ कि अब एउटा आधार, 5-6 वटा आधार देखाइएको छ उहाँलाई पूर्वपक्षलाई लागि पठाउनका लागि। जस्तो सयौँजना हजारौँजना पीडित छन् होइन, एउटा हजारौँजना सयौँजना पीडित छन् एउटा।
मैले त्यही हेर्दै थिएँ क्या तपाईँको।
अर्को चाहिँ उहाँले जे जे कुरा जिकिर गर्नु भएको छ त्यो तथ्यले पुष्टि भएन, त्यसकारण अर्को कुरा उहाँ भागी जाने सम्भावना भएका कारण होइन, त्यसकारण चाहिँ पूर्वपक्षका लागि पठाउन उचित देखियो भनेर त्यसरी बगैँदा तपाईँको चाहिँ आदेशमा लेखिएको छ सर।
होइन, हिजो रवि लामिछाने आफै हाजिर हुन गएको व्यक्ति हुन् नि, नम्बर 1। उहाँ चाहिँ यो देशको एउटा विधायक हुन् नि, त्यो पनि यी अहिलेका भएका सबै सांसदहरूमध्ये अत्यधिक मत ल्याएर पपुलर भोट ल्याएर होइन, उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको, ठिक छ।
पपुलर भोट ल्याएका हुन्, हो, त्यो जनतालाई थाहा छ। तर कानुनले त त्यो त हेर्दैन होला नि त सर, उसको ब्याकग्राउन्ड हेर्दैन होला कानुनले त।
सुन्नु न, भागेर उडेर जालान् भन्ने डर भए पहिला चाहिँ चितवनको मुद्दामा नि उहाँको चाहिँ पासपोर्ट होल्ड गरिएको थियो नि, बाहिर विदेश भ्रमण गर्न नपाउने भनेको थियो नि। त्यसै गरी उहाँको पासपोर्टसम्म चाहिँ ल विदेशै भाग्लान् भन्ने नै डर लागेछ ल यिनीहरूलाई, होइन?
त्यता गर्न सक्नु पर्थ्यो त्यो त्यो
त्यो गर्न सकिन्थ्यो नि।
यदि भाग्ने डर हो भने
सुन्नु है त, यो केसमा सुन्नुहोस्, एउटा के भने मान्छेले के भन्छ भने अहिले चाहिँ कानुन, त्यो कानुन हामीले नि पढेका छौँ, 30 वर्षदेखि यही कानुनै पढेर बसेका छौँ हामी त, रातो दिन राति 2 बजीसम्म पढ्छौँ। नेपालका वरिष्ठहरू, विज्ञहरू, कानुनविदहरूसँग तपाईँले पनि राय प्रतिक्रिया लिनु भएको छ होइन, यहाँ यसका विषय विज्ञहरू छन् होइन। न्यायाधीशै सर्वे सर्वा न्यायाधीश भयो भने सबै कुरा होइन। न्यायाधीश त किन बनाएको भने एउटा दैवी मन भएको, एउटा न्यायको मन्दिरमा बस्ने, एउटा न्यायमूर्ति भनेर सम्मान किन जनताले गरेको, किन होइन हामी कानुन व्यवसायले गरेको भने त उसले न्याय दिन्छ भन्ने विश्वासमा न हो होइन। जब न्याय तुइन थाल्छ, जहाँ न्यायमा चाहिँ अन्याय हुन सक्छ, जहाँ चाहिँ न्यायमा चाहिँ एउटा आधार कारण चाहिँ ठिक उल्टा पुल्टा हुन थाल्छ होइन, हामीले के गर्छौँ, न्यायालयले न्याय दिन्छ। अब न्याय दिन्छ भनेर अहिले नेपाली जनता कति प्रतिशतले विश्वास गर्छन्? सुरक्षाकर्मी पुलिसले प्रहरीको काम शान्ति सुरक्षा दिनु हो नि। नेपाली जनतालाई गएर सोध्नुहोस् त, प्रहरीले कतिको शान्ति सुरक्षा गर्छ भनेर।
होइन, राज्यका विभिन्न अङ्गहरूमा समस्या चाहिँ छ।
यो अविश्वास किन आयो भन्दा यस्तै भएर हो नि।
जस्तो यो रवि लामिछानेको नि सर, सँगैको आफ्नो सहकर्मी होइन, एउटै कम्पनीमा रहेर काम गरेका, सञ्चालक भएका, सेयर होल्डर भएका छविलाल जोशी चाहिँ
होइन, कसको के भन्ने होइन, सहकारी ठगी गरेका, सुन्न, सहकारी ठगी भएका, प्रत्यक्ष संलग्न भएका काङ्ग्रेस एमालेका व्यक्ति कार्यकर्ता धनराज गुरुङको के भएको छ हेर्नु न, उहाँको श्रीमतीको के भयो भन्नु न।
ठिक छ, ठिक छ, सँगैको छविलाल जोशी पूर्वपक्षका लागि जाने
अरू सहकारी ठगहरूको जसले सहकारी चलाएर ठगेका छन् तिनलाई चाहिँ 10-20 लाख रुपियाँ धरोटीमा खुलिया छ।
होइन, त्यो प्रश्न छ,
यही 50, सुन्नु न, रविको हकमा त यही 50 लाख र 1 करोड यो पनि जायज छैन, साधारण तारिकमा छोड्नुपर्छ, हाजिर जमानीमा छोड्नुपर्छ भनिरहेका छन् त विज्ञहरूले।
ठिक छ। उहाँसँगैको सहकर्मी होइन, एउटै कम्पनीको सेयर होल्डर सञ्चालक रहेका छविलाल जोशी चाहिँ पूर्वपक्षका लागि जाने अनि रवि जान नजाने भनेर त प्रश्न उठाए नि सर त्यहाँ।
ए बाबा सुन्न, एउटा गयो भने त्यसलाई अर्कोलाई नै हालिदिने होइन नि त गोसबारामा।
केस त एउटै भयो त, मुद्दा एउटै भयो, आरोप एउटै भयो,
सुन्नु न, बरु के सुन, बरु के गर्न सकिन्थ्यो? यो आर्थिक अपराध गरे भन्ने नै हो, पुष्टि पनि भएको छैन, प्रत्यक्ष संलग्नताको पुष्टि छैन नि। आज रवि लामिछानेले थुन्दै गर्दा सुन्नु न, के को सङ्केत?
सङ्गठित रूपमा भनेको छ, सङ्गठित रूपमा अपराध गरे भने
जबरजस्ती अपराधी घोषित गर्ने, जबरजस्ती झुटा मुद्दा लगाएर फसाउने, यो त यही देखिरहेछ। एउटा प्रमाण पेश गर, एउटा जनताले विश्वास गर्ने रवि लामिछानेले फलाना ठाउँमा यति रकम लगेको होइन।
त्यसो भन्दा एउटा अदालतले होइन सर, चार चारवटा अदालतले उहाँलाई धरोडी त्यत्रो किन लियो?
यो चारवटा होइन, चारवटा होइन, सुन्नु न, चारवटा होइन, 20वटा अदालतले गरे पनि सत्य सत्य हुन्छ, सही सही हुन्छ, विधि विधि हुन्छ, कानुन कानुन हुन्छ।
साधारण तारिकमा छोडिदिनु पर्थ्यो नि सर।
धेरैजनाले बोले भनेर अहिले सडकमा नारा लाग्ला, एमाले र माओवादीको कार्यकर्ता अहिले 50,000 आएर एउटा नारा लाउलान् गलत, कालोलाई सेतो भने सेतो हुन्छ त, कालोलाई सेतोलाई कालो भन्दा कालो हुन्छ त, भिडले होइन।
त्यही त, अदालतले त सेतोलाई सेतै कालोलाई कालै भन्ने हो नि त। त्यही भएर कास्कीले 65 लाख तिरायो होइन, अरू यदि मुद्दा कमजोर हुन्थ्यो भने अरू अरू अदालतले चाहिँ धरोटी माग्थेन, साधारण तारिकमा भन्थ्यो।
अदालतलाई सुन्नु न, ल ठिक छ, त्यसो भए होइन, मेरो सुन्न, मेरो एउटा जवाफ दिनु न। जिल्ला अदालतको न्यायाधीश नै न्यायाधीश हो, उच्चमा पनि न्यायाधीश हो, जिल्लामा पनि त्यही कानुन प्रयोग गरे होला, उच्चको पनि त्यही कानुन पढे होला, उनका वकिलले पनि त्यही कानुन पढे होला, मैले पनि त्यही कानुन पढे हो।
सर
अनि त्यो जिल्लाको न्यायाधीशले चाहिँ किन धरोटिया छोड्या, उच्चकोले किन फेरि भित्र हाले?
भोलि सर्वोच्चले
एउटा सुन सुन, सही काम हुन्थ्यो भने त एउटा हुन्थ्यो होला नि।
हो, त्यो किन हुन्छ भने क्या तपाईँ त्यो क्षेत्रको विज्ञ मान्छे, तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ
न्यायाधीश सुन सुन हो, त्यही भएर मैले के भने एक तहको न्यायाधीशै विज्ञ हुँदैन, कहिलेकाहीँ यस्तै मिसकरेज हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले अघि नै भन्नुभयो तीन तहको न्यायाधीश।
तिन तहको।
अब हेरौँ न, सर्वोच्च छ नि त,
त्यसो सर्वोच्चबाट तपाईँहरूले क्लिन चिट दिनुहुन्छ? क्लिन चिट दिलाउनुहुन्छ?
सर्वोच्च अदालत भने सुन, सर्वोच्च अदालतभन्दा माथि अर्को अदालत छैन नेपालमा चाहिँ।
छैन, त्यो भनेको
संविधान र कानुनभन्दा संविधानभन्दा माथि यी अरू कानुन पनि छैनन्। यी कुनै चाहिँ एउटा व्यक्तिले निर्णय दिँदैमा, कुनै एउटा न्यायाधीशले एक तह निर्णय गर्दैमा त्यो अन्तिम होइन। जबसम्म अन्तिम निर्णय हुँदैन, कहिलेकाहीँ अन्तिम निर्णयको पनि पुनरावलोकन हुन्छ।
हुन्छ हुन्छ।
किन भन्दा त्यहाँ मिसकरेज अफ जस्टिस हुन्छ। यो देशमा त मान्छे नै नमरिकन मान्छे मारेको केसमा चाहिँ जन्म कैद गरेर पछि चाहिँ फिर्ता लिएको छ, झुटा केसमा मान्छे फसेका छन्।
नेपाल
भोलि राज्यले बाध्य भएर, न्यायालयले बाध्य भएर करेक्सन।
उहाँले त राज्यले माफी दियो नि त, सरकारले माफी दियो,
सुन्न, राजाको पालामा त बिन्ती पत्र हाल्न पाइन्थ्यो, अहिले पनि पुनरावलोकनको व्यवस्था छ।
गर्नु छ त।
कहिलेकाहीँ तीन तहमाथि पनि अर्को तह हुन्छ। तर पनि यहाँ चाहिँ मान्छे, निर्दोष मान्छेलाई जबरजस्ती अपराधीकरण गर्ने कोसिस गर्ने, जबरजस्ती प्रतिशोध, हरेक कुरामा चाहिँ एउटा व्यक्तिमाथि राज्य लाग्नु हुँदैन। रविमाथि त राज्य लागेको छ, राज्य लागेको छ, बालेनमाथि राज्य पछि लागिरहेछ, हर्क साम्बाङमाथि लागिरहेछ।
ओके, त्यसो भए अब
अहिले चाहिँ तपाईँले हेर्नुभयो चाहिँ यो चाहिँ कुलमान घिसिङमाथि राज्य लाएर कुन अन्याय, कुन हक? नेपाल अँध्यारो नेपाललाई उज्यालो दियो, उज्यालोको नायकलाई आज चाहिँ बर्खास्त गरेर लोड सेडिङ सुरु भइसक्यो।
ओके, अब म अन्तिमतिर छु सर। जस्तो अब रवि लामिछाने अब कति दिन त्यहाँको रूपन्देहीको जेलमा बस्छन् होइन, अब एक खालको निराशा पार्टी पङ्क्तिलाई त होला नै होइन, तपाईँ पनि अब एज अ उहाँको लयरको हिसाबले भनौँ कहीँ न कहीँ जोडिएर उहाँसँग उहाँको त्यो मुद्दाको विषयमा चाहिँ काम गरिरहँदाखेरि कति दिनपछि तपाईँहरू सर्वोच्च आउनुहुन्छ होइन, उच्चको विरुद्धको त्यो रिट लिएर भनौँ होइन, निवेदन लिएर कति दिनसम्म त्यहाँ जेलमा बस्नुपर्ने हुन्छ?
यस्तो हो। अब हामीले होइन हामीले विधिको शासन, कानुनको शासन, संविधानलाई मान्ने हो भने रवि लामिछाने तत्काल यथाशीघ्र जानु पर्यो। उहाँ कति दिनमा जानुहुन्छ त्यो मेरो कुरा होइन।
होइन यहाँ केही
उहाँले रवि लामिछानेले जान्ने हो, उहाँको पार्टीले जान्ने हो, उहाँको परिवारले जान्ने हो, जानुपर्छ।
यहाँहरूसँग अधिवक्ताहरूसँग केही छलफल भएको छ त्यस्तो?
गयो भने सुन्नु न, विधि र कानुनको शासन मान्ने हो भने, त्यो अनुसार जाने हो भने, प्रतिशोधको राजनीति नहुने हो भने, न्यायालयमा राजनीतिक दबाब र प्रभाव नहुने हो भने त तत्कालै भन्दा केही दिनै भन्दा नि अब चाहिँ अब सुन्नु न, लाग्ला 15 दिन लाग्ला होइन, एक महिना लाग्यो, 10-15 दिन जाला, महिना दिन जाला होइन।
आज भोलिमा जानु मिल्यो
होइन, यही सरकारको रवैया र एउटा व्यक्तिमाथि सिङ्गो राज्य खनेर प्रतिशोधको राजनीति लिने हो भने यो दिन यो सरकारको आयु जति दिन रहन्छ, अब कसैले भनेका छन् एक महिना यो सरकारको आयु भनेका छन्, कसैले भने 3 महिना नि जाला होइन। मान्छे घाटमा लगेको ऊ त कहिलेकाहीँ चाहिँ केही समय लम्बिन्छ होइन। यो सरकारको आयु कति दिन होला अन्दाज गरौँ, त्यही अनुसार रवि लामिछानेको पनि। अब के रवि लामिछाने यहाँ दुईटा हुने भयो क्या, किता क्लियर भयो क्या।
भनेपछि यो सरकार जति टिक्छ
एउटा नयाँ युवाहरूको, नयाँ पिँढीहरूको, नयाँ आवाज, नयाँ विचारको एउटा चाहिँ तब्का छ, त्यो त्यसको नेतृत्व चाहिँ रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरू होइन, अब यो चाहिँ कुलमान घिसिङ, सीके राउत, रेशम चौधरीहरूले गरिरहेछन्। भनेदेखि अर्को तब्का छ, पहिला 35 वर्षदेखि विभिन्न काण्डै काण्ड घटाएर दुईटा तब्का छ नि त। एउटा अहिले सत्तामा बस्ने शासक वर्ग, अर्को यसलाई चाहिँ परिवर्तन गर्छु भन्ने। त्यस कारणले गर्दाखेरि अहिलेको यो गठबन्धन भनौँ ठगबन्धन भनौँ, जे नामाकरण गर्दा नि भयो होइन, गठबन्धन भनौँ ठगबन्धन भनौँ, वर्तमान सरकारको जुन चाहिँ यो अहिले काङ्ग्रेस एमाले, अब त्यसमा कतिवटा थपिने हो थाहा छैन, एउटा त्यो कित्ताका छन्
भनेपछि रवि लामिछाने जेल कति दिन बस्छन् भन्ने निर्क्योल चाहिँ यो सरकार कति टिक्छ भन्नेमा हो।
होइन। यो पुरानो होइन हो, सुन, पुरानो सत्ता र नयाँ सत्ताको, पुरानो विचार र नयाँ विचारको शक्ति सङ्ग्रह हो नि। अब के देखियो भन्दा भोलि नयाँ पुस्ताले अब जनविद्रोहबाट सरकार परिवर्तन हुँदा त फेरि वामदेवले भने जस्तो फेरि पुरानोहरू त जाने जेल हो नि त। ठिक छ नि त, रवि निस्किन्छन्, पुरानो जान्छन्, पुरानो हुन्जेल रविलाई राख्लान् होइन, भोलि बालेनलाई पनि हाल्ने तयारी गर्दैछन् भन्ने छ।
भने त्यही त मैले भनिरहेको। भनेपछि रवि लामिछाने कति दिन जेल बस्छन् भन्ने कुरा सरकार कति टिक्छ भन्नेमा हो डिपेन्ड हुने।
सरकारको यो अहिले गठबन्धन।